नाइ, अब नसोध तिमीलाई के भयो भनेर। मलाई केही भएकै छैन। म सहँदा सहँदै अब सहन नसक्ने बनेको मात्र हुँ। त्यसैले मैले आफैले बेहाल बनाएको आफ्नै हालहरू कसैलाई भन्नु नै छैन। म बेग्लै ठिक छु। नै होइन, म थोरै एक्लै ठिक छु। एकपल्ट आफ्नै ठानेकोहरूले मुटु चर्काएर गएपछि, प्रेम र इज्जत दुइटैको माला चढाउँदा पनि प्रसादमा आँसु फर्काएर गएपछि हो म बदलिएको छु। मलाई कसैले तँलाई कस्तो छ भनेर सोधेको प्रश्नभन्दा मैले मलाई नै ठिक छु भन्ने जवाफ प्रिय भएको छ। अब को बदलियो, कसले छोडेर गयो, फरक नपर्ने भएको छु। हिजो कसैको मन नदुखोस् भनेर सबैको लागि म सबै जस्तो बन्न खोजेँ, अब आफ्नै लागि आफै बन्न सक्ने भएको छु। जसलाई जानु थियो गयो, मैले रोकेर कहाँ रोकिन्छ? गाग्री भरिएपछि धारा बन्द गरेन भने त्यो पानी पनि त आखिर जमिनमै पोखिन्छ। त्यसैले अब साइनो र साथलाई एकोहोरो बचाउने तराजुमा जोख्दिनँ। दुखाइ जति छ मनमै छ, घाउ कसैलाई देखाएर मलम माग्दिनँ। तर्किएर जानेहरूलाई फर्किएर कसरी बोलाउँ? दुखाएर जानेहरूलाई सम्झिएर आफैलाई कसरी रुवाउँ? मलाई हुनु नै छैन कसैको, न कोही मेरो लागि। ठिक छ।